आजदेखि हामी
हाम्रो नयाँ रुममा बस्यौँ।
सो गाइज, हामी चाहिँ आजदेखि हाम्रो नयाँ रुममा बसेको छौँ। अनि कोठा ट्याक्क यसरी देखाउँछु है। अनि यहाँ देख्न सक्नुहुन्छ ट्याक्क लाएर हाम्रो नयाँ कोठा।
सो यस पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ धेरै नै पछि चाहिँ आफ्नो रुमबाट भ्लग सुरु गर्दैछु। मैले चाहिँ लगभग पोखरा आएपछि मेरो चाहिँ फर्स्ट नै होला रुममा चाहिँ भ्लग सुरु भएको, आज चाहिँ स्टार्टिङ भएको। यस्तो
नलिनी दिदी, नलिनी।
ल सानो नलिनी त्यो रुमबाटै यहाँ चाहिँ टक्रक्कै सुनिन्छ क्या त बाहिर बोलेको यताउति गरेको आवाजहरू। नलिनी दिदी नलिनी अरे। अनि बाहिर चाहिँ लस्टै पानी परेको छ। अब त्यो जाडोको कपडा थन्केको थियो, निकाल्ने दिन पनि आयो।
यो भक्कु ज्याकेट कसको हो र?
अनि मेरो बुढाले चाहिँ के हेर्नु तपाईँको?
यो मेरो अनि तिम्रो?
अँ। अँ।
यो त कहाँ मेरो हो त नि?
यो तपाईँको त हो नि, चेन चेन निस्केको।
खुट्टा।
ऊ त हुडी लगाउनु सेतो माथि भएको।
अनि भित्र?
ऊ स्विप टी सर्ट ऊ त्यहाँ हो।
यो?
अँ।
यस्तो यस्तो विधि जाडो त भएन बाबु, पागल जस्तो।
झिक्नुहुन्छ नि फेरि लु होइन, यो यो भनेर। अनि चाहिँ ल मेरो बुढाले त छुने बित्तिकै बिग्रिन्छ क्या यहाँ सामान। कस्तो मजाले मिलाएको थिएँ, यस्तो ध्वस्तै बनाइदिएर।
मैले धोएको कपडाहरू त्यो भक्कु ज्याकेट मेरो होइन कि तिम्रो हो?
तपाईँको हो कि सानो यो के भन्छ टुर जाने बेला किनेको। अनि चेन फुस्क्यो, चेन फुस्क्यो के।
तिमीले लाउने भनेर किने होइन त मैले नि। कहाँ अगाडिपट्टि?
यसको चेन फुस्केको होइन त नि अगाडि। सो यो चाहिँ हामीले टुर जाँदाखेरि किनेको थियौँ। अब जाडोको कपडाहरू चाहिँ मैले झिक्न सुरु भयो।
ल बुढी आऊ यता, गुड मर्निङ। हाम्रो नयाँ रुममा आऊ।
गुड मर्निङ। आज
कस्तो छ त नयाँ रुममा निन्द्रा कस्तो लाग्यो?
लागेन हिजो त।
लागेन हो? नयाँ सो गाइज, आज चाहिँ हामी नयाँ रुममा छौँ, हामी बुढाबुढी है, आफ्टर लङ टाइम पछि। अनि एकदम आनन्द, मलाई त किन किन आनन्द लाग्यो कि लाइक हुन्छ नि, अब अलिकति बिरामी पनि थियो नि त, अनि जे होस् सुत्दा उठ्दा निन्द्रा चाहिँ मलाई त्यस्तो छिटो त लागेन, त्यही 12 1 2 2 3 बजीतिर सुतेको थिएँ म चाहिँ होइन।
हल्ला भएन नि त।
अनि उठ्दा उठ्दा जे होस् अहिले 10-11 बजिसक्यो। अब खानासाना खानुपर्छ। अब बाँकी के के हुन्छ म देखाउँछु। अब पहिला चाहिँ यो म अलिकति फ्रेस हुन्छु क्या, मुखसुख धुन्छु अनि कपाल सपाल यताउति गर्छु। अनि त्यसपछि बल्ल आज चाहिँ अब ट्याक्क दारी सारीहरू पनि मिलाउनु पऱ्यो कि है। कस्तो देखेछ है?
बिरामी थियो नि त, त्यही भएर मलाई त धेरै पछि त रुममा नयाँ रुममा होला।
बिरामी भएर धेरै टाइम पछि क्या। कि जाने तिमी नि मसँग?
मरिकै पनि निन्द्रा जान्न म त बाहिर लास्टै जाडो छ आज।
जाने हुन्छ ल, मलाई पानी सानी तताइदिँदै गर।
पानी परेको छ डह्रो छ। अब चाहिँ उहाँलाई चाहिँ खानेपानी तताइदिनु पर्ने हुन्छ।
सजिलो छ है यो भएपछि।
यसमै तताउने खानेपानी चाहिँ मैले चाहिँ तताएर उद्घाटन नि गरिसकेँ सानो चाहिँ होइन। सबै बिस्ताराहरू पनि मिलाउँछु।
ग्यास अन गर्न भ्याउँछ है।
त्यहाँ हुन्न रहेछ क्या सानो, त्यहाँ पानी नदिँदो रहेछ।
ल गर नि त, मिलाएर
अनि यहाँ चाहिँ हामी अब सुतिसकेको थियौँ।
मिलाएर गर नि त।
गएर आउनु है कि पानी खाएर जानुहुन्छ?
ल म टोइलेट जानु लाग्यो।
ए म त जान लाग्नुपर्छ भनेर।
पानी तताउँदै गर्दैन।
अनि त्यसपछि एल्लुले चाहिँ यो पेन्सिल के मैले एल्लुलाई ल्याइदिन्छु भनिरहेको थिएँ नि त। अनि एल्लुले पेन्सिल खोइ त दिदी मलाई भनिरहेको थियो। यो पेन्सिल यहाँ यत्तिकै हुन्छ नि त। सो बेबी एलेसलाई चाहिँ लैदिनुहोस् तल जाँदाखेरि।
गाइस, बाहिर चाहिँ एकदम यो जाडोमा पनि एकदम पानी परिरहेको छ है। जाडोमा भन्दा नि यो कार्तिकमा क्या है, कार्तिक होइन त अहिले, कार्तिकमा चाहिँ एकदम ठुलो पानी परिरहेको छ। त्यसपछि यहाँ चाहिँ पानी सानी तताएको थिएँ, पानी खाँदै थिएँ। अनि त्यसपछि हाम्रो कोठाको हालत देख्न सक्नुहुन्छ। बिस्तारै मिलाउनु पर्दैन तिमीलाई?
अहिले पछि मिलाउँछु, भोक लागिसक्यो।
भर्खरै उठेको नि त म चाहिँ। अनि उसलाई चाहिँ एकदम भोक लागेको रहेछ क्या। अनि आज चाहिँ हामी हाम्रो नयाँ रुमको लागि चाहिँ सामानहरू लिन जाँदैछौँ। सामानहरू चाहिँ फेरि कस्तो होला, त्यही रासन पानी के, टमाटर प्याज यताउति यो त्यो यो यस्तो आउँदै एकचोटि के हेरौँ त, के के छ के के छैन, तेलहरू यताउति सबै हेर्नु पऱ्यो नि त। खै बत्ती बाला त।
मम्मी पानीहरू फालिदिनु
मम्मीले चाहिँ यो पानी भनेर फ्याँकिदिनु भएको थियो, तेल ल्याउनु पर्ने रहेछ। अनि नुन मसलाहरू
अरू त छ
छैन, यो भाँडा पनि सबै मिक्स म्याक्स भए सफा गर्नुपर्छ।
हो र।
ए भएर हिँड्छ नि त, तर यो गइसक्यो, यिनीहरू सबै बिग्रिसक्यो, धेरै भन्थ्यो यिनीहरू गरेको होइन। अनि त्यसपछि
नुन छ, मसला
नुन छ, मसला छ, के के ल्याउनुपर्छ भने चाहिँ के ल्याउनु पर्दैन, के ल्याउनुपर्छ?
अलिअलि टमाटर प्याज आलु यहाँ छैन।
होइन होइन, मसलाहरूमा क्या? त्यहाँ त छ
ए ल पुग्नु
हो, भनेपछि अरू के ल्याउनु पर्ने है? चामल पनि छ, सो गाइज चामल पनि रहेछ। अब हामी जान्छौँ, के के चाहिने सामानहरू छ ल्याउँछौँ। अनि हाम्रो चाहिँ यहाँ छ ऊ चाहिँ पानी चाहिँ यहाँ यसरी राखेको छौँ। जम्मा तिमी र मै जाउँ। अनि पहिला ए यो ग्यास जोड्नु पऱ्यो नि त, ल्याउ त ग्यास जोडिहाल्छ। उद्घाटन हुँदैछ हाम्रो कोठामा।
ग्यास। यो रुम चाहिँ लास्टै चिसो है उताको भन्दा।
यो चाहिँ चिसो रहेछ।
जाडोमा चाहिँ।
उता चाहिँ गर्मी त गर्मी नै हो।
उता चाहिँ त्यस्तो चिसो होइन।
ओए जुत्पो गरेको।
तल सी गरेको गरेन हेर्नु, लिक हुँदो रहेछ।
ए सेट सेट सेट।
के भयो?
यो त जोडेकै छैन नि त।
ला।
खोइ त अब यहाँको नट फेरि।
मान्छे त्यहाँ झिक्दिनु न एकछिन ग्यास।
पर्दैन।
है भन्दा नि बोल्दैन।
नट चाहिन्छ नि त यहाँको। खै त नटै।
मलाई त थाहा छैन। ला।
नट चाहिन्छ कि यहाँ? भयो है। यसरी पकाउने, यस्तरी हो कि राख्ने ग्यास ठुलो ट्याक्कै यहाँ पकाउने, यस्तो यस्तो पकाउने। ए यहाँ लगाएर राखेको छ, यस्तरी पकाउने। अब काम नभएको हेर्नु कसरी राख्छन् कसरी राख्छन् यार। अलिकति ट्रेनिङ दिनुपर्ने छ लक्ष्मीलाई।
अरू?
होइन, अरू त त्यस्तै छ।
भयो त्यहाँ।
अनि यो ग्यासलाई सो गाइज अनि बाहिर चाहिँ एकदम पानी नै परिरहेको रहेछ है, देख्न सक्नुहुन्छ नजारा। यो चिसोमा झन् धेरै चिसो हुने भयो आज चाहिँ है। छाताहरू पनि छैन के अनि कसरी जाने? हाँ पानीले चाहिँ अब कस्तो जाडो महिना पनि पानी परिरहेको त नि, अब गाह्रो बनाउने भयो यार। सो गाइज देख्न सक्नुहुन्छ वेदर एकचोटि हेरिदिनु होला। यो अहिले कार्तिक महिनामा कसरी चाहिँ पानी परेको छ हाम्रो यो पोखरा भन्ने ठाउँमा क्या। अरू ठाउँमा त्यति साह्रो पर्दैन, तर पोखरामा चाहिँ एकदम पानी चाहिँ परिरहेको छ अरे कि। यहाँको पानी र नानीको चाहिँ भर हुँदैन कि होइन, यस्तै नानीको चाहिँ भर हुँदैन गाइज। त्यही भएर पोखराको नानी र पानी चाहिँ सकेसम्म विश्वास गर्दै नगर्नु होला भन्न चाहन्छु। अब त्यही हो, यताउति गरेर पनि जानै पर्छ, किनकि सामान ल्याउनै पर्छ। आज फेरि हामी दोकान गएर सामान ल्याएन भने चाहिँ हामी भोकै बस्नुपर्छ है। त्यो कारणले गर्दा पनि हामीले सामान लिने यताउति गर्नै पर्छ। अहिलेको लागि चाहिँ बाई बाई है त। जाउँ जाउँ जाउँ। जाने
कसरी जाने?
नजाने तिमी जानु मन छैन?
जाडो भइछ।
जो भित्र गएर बस्छ त नि।
तपाईँ गएर हुन्छ? रेनकोट दिउँ तपाईँलाई?
अँ रेनकोट देऊ बरु। सो गाइज म जान्छु, किनकि उसलाई चाहिँ सकेसम्म यो पानीमा चिसोमा चाहिँ नलगाऊँ नभिजाऊँ भन्न खोजेको मैले चाहिँ। रेनकोट चाहिँ छ? अब ल्याउ नि त, दुइटा थियो जस्तो लाग्थ्यो रेनकोट त। हो रेनकोट छ भने तिमी लाउ नि त अनि आऊ, मलाई पर्दैन।
जाडो भएर निस्किनै मन लागेन।
केही नि हुन्न, मोजा सोजा लाऊ, चप्पल यो अलि राम्रो खालको। सो गाइज अनि चप्पल पनि अब किचन चप्पल चाहिँ यो कोठाको लागि राख्नुपर्ने छ क्या, किनकि एकदम चिसो छ नि त यो कोठा चाहिँ, यो कोठाको लागि भए पनि राख्नुपर्ने छ। अब धेरै नै काम छ गाइज हाम्रो चाहिँ। छ रेनकोट? ल त्यही हो, कस्तो रेनकोट रहेछ र सजिलो भयो गाइज। रेनकोट लाउँछ अनि ट्याक्क निस्किन्छ। तिमी जाने भने जाउँ न त, भ्लग गर्दै यताउति गर्दै है। ल छोड म निकालिदिन्छु।
ल।
सो गाइज देख्न सक्नुहुन्छ लक्ष्मीलाई के छ?
लास्टै ठुलो पानी पर्ने हिँड्ने जस्तो फिल भयो अहिले।
हो ल जाउँ जाउँ जाउँ। चाबी यहीँ छ है हाम्रो चाहिँ। फेरि चाबीको सिस्टम पनि यस्तो छ क्या, देखाउँछ यहाँ चाबी नै लाउनुपर्छ भन्ने छैन, यो चप्पल पनि लाउनुपर्छ भन्ने छैन। यसरी सर्ट लगाइदिएपछि भित्र को छ भन्ने हुन्छ क्या। ए खोल्न कोही छैन कि, ए यो लाउनुपर्छ भन्ने पनि छैन कि, ट्याक्क यस्तो गरिदियो निस्क्यो क्या। अब चाबी चाहिँ यो छ क्या, कोही यसो कोही आयो भने त झुक्किन्छन् होला है, त्यत्तिकै छोडिदियो भने
कस्तो देखिन्छ।
ठिक छ। कोही आयो भने त झुक्किन्छन् होला है त्यसरी उसमा क्या। हुन त अब खास भन्नुपर्दा बिरामी मान्छे चाहिँ म हो, तर पनि अब ठिकै छ, म बिरामी भए पनि उसलाई चाहिँ सकेसम्म गाह्रो नबनाऊँ, अप्ठ्यारो नबनाऊँ भनेर है।
उता दिदीसँग छाता मागेर जाउँला कि।
ल त्यही अहिले आउँछ है त।
सो गाइज, हामी चाहिँ यस्तो पानीमा यहाँ तरकारी लिन आएको। अनि यो चाहिँ अहिलेको लागि खाजा, यो अन्डा, त्यसपछि यो चाहिँ रोल हो कि के रहेछ, अनि दुध अनि लैजानु पर्ने हुन्छ। अब प्याज र टमाटर।
निकै रहेछ प्याज अहिले किलोको 60।
आलु नि त नि, प्याज र टमाटर। ए, सुन्तला आएछ, सुन्तला खान्थ्यो पनि आयो गाइज। अब घाम लाग्ला र सुन्तला लगाएर खाम्ला भनेको पानी सुन्तला ना ना भने कस्तो उता ल्याइदिनु भएको छ सानो मम्मीले।
सुन्तला लाने त अब चिसो लाग्छ
सबैको भाग छुट्टा राखिदिनु भएको थियो, बट मैले हिजो आउँदाखेरि ल्याउनै बिर्सेछु क्या।
हो।
अँ, सुन्तला। सो अनि उता चाहिँ ल्याएर राखिदिनु भएको थियो। मैले चाहिँ दबाई उतै छोडेछु गाइस, म चाहिँ तल फेरि गएर दबाई लिनु जानु छ। अहिले पछि खानासाना खाएर यताउति गरेर प्याज छाना लाउनुहोस्, राम्रो राम्रो छान्नु है। पुरै प्याज छान्नु भयो। अनि मौसम त हरि बिजोग छ आज मौसमको चाहिँ।
सो गाइज, हातमा यति धेरै सामान, पानी परिरहेको छ यार। उसले त रेनकोट लाखा आनन्द भइरहेको छ, म चाहिँ पानीमा भिजिरहेको छु। अब फेरि बिरामी हुन्छु होला यार। म चाहिँ अब जान्छु, सिरक ओढेर सुतिहाल्छु क्या, फेरि बिरामी भयो भने गाह्रो हुन्छ होइन। अब एउटा मात्रै थियो नि त, फेरि ऊ चाहिँ हेर्नु सक्नुहुन्छ गाइज, पानी परेर यति बिजोग भएको छ दिन होइन। हिजो घाम लाग्ने, अस्ति पानी पनि, एक दिन घाम लागेर अर्को दिन पानी पर्ने रहेछ क्या, त्यस्तो बनाएर राख क्या है। ल यो चाहिँ यहाँ चिया पाक्दैछ है। अनि यहाँ चाहिँ दुध तताएको, यो चाहिँ बेलुकाको लागि हुन्छ अथवा कि दिउँसोको लागि, लक्ष्मीको लागि चाहिँ यो दुध तताएको। अनि त्यसपछि अनि हाम्रो सानीले चाहिँ यहाँ कुकर माझिरहेकी छिन्। अब फेरि यस्तो उसमा चाहिँ किन आफूले नमाझिकन बुढीलाई दिनुभएको भन्नु होला। मैले चाहिँ खास माझ्छु भन्दा भन्दा उसले चाहिँ तपाईँले माझ्नुहुन्छ तर दाइको हटाउन चाहनुहुन्न, त्यही भएर म आफै माझ्छु भनेर चाहिँ मलाई चाहिँ चिया बनाउनु लगाएको है। सो गाइज, मलाई चाहिँ चिया बनाउने काम दिएको थियो। अब यो खानासाना खाइसकेपछि भाँडा त म आफैले माझ्छु होइन, तर पहिला सुरुमा चाहिँ चिया खाम, एकदम भोक लागेको छ। अनि अब हामीले सामानहरू चाहिँ के के ल्यायौँ त नि, लौ त लक्ष्मी समाउ एकछिन, ल तिमीले देखाइदेऊ नि त सामानहरू।
आलु त टन्नै रहेछ।
ल तिमीले देखाऊ सामानहरू, बसेर यहाँ बसेर देखाउ न।
आलु यहाँ राख्छु क्या,
कहाँ ए राख्ने, ल त्यो सफा गरेको ल।
अस्ति धोएको हो नि त यसलाई।
ल गाइज, हाम्रो चाहिँ त्यहाँ तरकारीहरू राख्ने ठाउँ आइसकेको छ। यो चाहिँ हाम्रो आलु सुरुमा छ त नि, मैले छ भन्दै थिएँ नि।
आलु त यहाँ कति धेरै रहेछ। अनि यो चाहिँ काउली कस्तो राम्रो छ है।
काउली, काउली एकदम बेलुकाको लागि। अनि खुर्सानी पनि छ गाइज।
खुर्सानी बिना भातै रुच्दैन।
हामीले चाहिँ जे होस् हामीलाई के के चाहिन्छ सामानहरू त्यो हामीले सबै लिएर आएको छौँ कि होइन। अनि त्यसपछि अब यति भएपछि हामीलाई लगभग 2-3 दिनको लागि चाहिँ त्यति साह्रो किन्नुपर्छ भन्ने छैन क्या।
दिनु त ए टमाटर दुई तिन ठ्याक्कै 2-3 दिनलाई हुन्छ। यो अचार खान्छु नि त मैले,
अझ बढी नै हुन्छ यो, अझ धेरै दिनै पुग्छ, किनकि हामी बुढाबुढीलाई त्यति धेरै चाहिन्छ भन्ने पनि छैन क्या। पल्ट्यो त्यो भित्तामा टाँस्थ्यो हो।
तर मैले चाहिँ अचार धेरै खाने बानी छ मेरो चाहिँ।
सो गाइज, त्यो जे होस् मैले यो उहिले किनेको अहिलेसम्म काम लागिरहेको छ यो भाँडो चाहिँ।
अब यो कहाँ खाने, यसलाई चाहिँ यहाँ राखिदिउँ है,
आलु र प्याज एकै ठाउँमा राखिदेऊ कि?
त्यही गर्छ है।
त्यो पुरानो आलु चाहिँ त्यसको माथि ल।
पुरानो आलु युज गर्ने, माथि भएपछि पुरानो आलु युज हुन्छ नि सुरुमा। टन्नै रहेछ आलु त, नल्याउनु पर्ने रहेछ, खानै भएन।
सो गाइज, अनि के भयो त नि, पुगिहाल्छ नि।
हेर्नु न कति धेरै रहेछ।
यो चाहिँ हाम्रो उतै काठमाडौँ हुँदा कि आलु हो,
काठमाडौँमा चाहिँ सस्तो छ नि त आलु धार्नी है, 100 रुपियाँ धार्नीको, यहाँको चाहिँ 3 2.5 केजी भनेपछि
धार्नी नै कति सस्तो छ त्यहाँ। सो गाइज, एकचोटि म चिया हेर्छु है त। चिया चाहिँ हाम्रो यसरी पाक्दैछ।
अलिक सस्तो है।
दुध
दुधलाई सानो ग्यास गरेर छोड्छु।
त तर 1 लिटरै ल्याउनु पर्ने रहेछ भाइ। यसरी त यो यति भाँडाको लागि के ग्यास खेर गर्नु होइन। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ हामीसँग यो छ आज खाजाको लागि है, यो चाहिँ आज खाजाको लागि हो। अनि हामीसँग यो पनि छ अन्डा, यो चाहिँ तरकारीको लागि हो। फेरि काउली ल्याएछ, किन अन्डा करी बनाउनु लाग्यो भन्नु होला। काउली चाहिँ हामीले बेलुका बनाउने, बेलुका बनाइसकेपछि बेलुका नै बिहानको लागि पनि बुढाबुढीको लागि एकैचोटि बनाउने कि, किनकि अब बिहान ढिलो उठिन्छ नि त, हाम्रो ढिलो उठ्ने बानी छ नि त। त्यस्तो ढिलो बन्यो भने 10 बजे यताउति उठिन्छ, तर बेलुका ट्याक्क तरकारी दाल एक्स्ट्रा बनाएर राखेपछि अब जाडोमा त बिग्रिन्न नि त। त्यही भएर अनि बिहान ट्याक्क भात बसालिदिएपछि चट्ट पारामा खाना खाने, त्यसरी गऱ्यो भने चाहिँ अनि बल्ल हामीलाई पनि सजिलो हुन्छ, अरू काम पनि गर्न मिल्यो होइन। अब बिहान फेरि खाना, फेरि बेलुका खाना, यताउति त्यो गर्दा चाहिँ अलि एकदम समय लाग्छ क्या। त्यो सो त्यही अब एकछिनमा आउँछु है त म रहेछ। सो गाइज, अनि मेरो अनुहार त एकदम नराम्रो पनि देखिरहेको छ होला, किनकि बिरामी पनि भएको छु अनि यो जुङ्गादारी कपाल सपाल केही पनि गर्न भ्याएन नि त।
बिरामी भएर होला कस्तो।
अझै पनि यो रुगा खोकी चाहिँ मलाई कमै भएन, ज्वरो चाहिँ एकदम कम भइसक्यो, तर यो रुगा खोकी यो भन्ने चाहिँ अझै कम भएको छैन। बेलुकातिर चाहिँ म गएर कपाल काट्छु, बेलुका भन्दा नि अलि साँझ परेपछि, अनि त्यसपछि अनि भोलि ट्याक्क नुहाउँछु। आज चाहिँ पानी परेको छ, फेरि नुहायो भने झन् चिसो लाग्छ। अनि आज चाहिँ अब सन्चो सन्चो के के लाएर हो भने निको जसै पनि हुनुपर्छ, किनकि भ्लग पनि गर्न त्यति मजा आएन क्या, त्यस्तो भएको छ क्या। है सानी, के छ खबर? अनि अब हाम्रो चाहिँ यहाँ सामानहरू धेरै नै रहेको छ नि त। सामानहरू चाहिँ के गर्ने हो भने यो चाहिँ मम्मीले लानुहुन्छ अरे, यो हामीलाई काम छैन नि त, किनकि पहिला अब किचनमा यस्तो थिएन नि त हामीसँग, यो थिएन नि त। यो नभएको कारणले गर्दा अनि हामीले यो राख्नु परेको थियो। अब यो हामीलाई त्यति साह्रो युटिलाइज छैन। मम्मीले चाहिँ खै के कुखुराहरू के के गर्छु भन्नुभएको छ।
मम्मीले मेरो लागि भनेर कुखुरा ल्याएर राख्ने, मेरो र भाउजूको लागि के, अरूलाई त होइन कि, मेन चाहिँ भाउजूको लागि।
अनि अर्को कुरा चाहिँ के छ भने गाइज, हाम्रो चाहिँ यो पनि छ नि त यो सामान। यो सामान चाहिँ अनि फेरि हामीलाई यो दुइटै हाम्रो यो कोठामा अट्दैन, अनि त्यही भएर एउटा चाहिँ मम्मीले लानुहुन्छ, एउटा हामीले लान्छौँ। अनि अर्को चाहिँ यो पनि छ, यो पनि हामीलाई चाहिँदैन नि त, यो चाहिँदैन, यो पनि अब मम्मीले पनि लानुहुन्छ होला।
कुन सानो
यो डन्डी के,
डन्डी
यो डन्डी पनि चाहिँदैन नि त। अनि डन्डी पनि नचाहिने भएपछि के काम हाम्रो देख्न सक्नुहुन्छ यहीँ। अब यताउति गर्दा फिटिङ गर्दा ओर्दा ठिक्क भइरहेको छ नि त। अब त्यही हो, अब हाम्रो यहाँ खाना चाहिँ के के पाकिरहेको म देखाउन चाहन्छु। हाम्रो फर्स्ट टाइम किचनमा चाहिँ है, हाम्रो फर्स्ट खाना, हाम्रो नयाँ रुममा खाना चाहिँ अन्डा करी। किन यसले छोपेको त नि, थियो त अनि भाँडा, त्यहाँ छोप्ने भाँडा थियो हाम्रो।
ठिक्क हुन्छ नि त त्यो, त्यही भएर
गाइज यहाँ चाहिँ दुध छोप्ने उ छ। अनि हामी चाहिँ अब रुम टुर चाहिँ अब एक दुई दिनपछि गर्नेछौँ। अहिले पहिला यहाँ केही सामानहरू मिलाउनु पर्ने छ, कोठालाई चिटिच्याट्ट बनाउनु पर्ने छ।
अझै भ्याएन नि त फिनिसिङ
चिटिच्याट्ट बनाइसके पछाडि बल्ल हामी चाहिँ रुम टुर चाहिँ तपाईँहरूको माझमा देखाउनेछौँ है। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ खाना, तर यो खार त खार आउने नै रहेछ है, नजाने रहेछ त्यहाँ।
खासै जान्दैन रहेछ कि।
त्यहाँ दुलो छ नि त यहाँ, त्यहाँबाट जानुपर्ने हो, तर गएन क्या, खासै नआउने रहेछ है त। ल त्यही हो गाइज, अब हामी चाहिँ यो कपडाहरू मिलाउँछौँ यहाँ झुन्डाउनको लागि ट्याक्क। अब कोट प्यान्टहरू अनि साडी के के कुर्ताहरू राख्छौँ हाम्रो, मेरो र बुढीको लागि होइन, के के हो।
यस,
ल त्यही हो है त गाइज।
अब चाहिँ हामीले यो नटहरू जोड्नु लागेको छौँ। अनि यहाँ चाहिँ दुइटा छ नि त not total चाहिँ, I mean यो के अरे कपडा झुन्डाउनु चाहिँ दुइटा छ, अनि ह्याङ्गरहरू पनि छ।
ए यो चाहिँ एउटा सानो एउटा ठुलो रहेछ कि,
हो त्यो माथिको चाहिँ सानो ठुलो रहेछ होइन,
सबै चारवटै यस्तो गरेर हेरौँ न।
थाहा हुन्छ अनि कुन चाहिँ कुन हो भनेर चाहिँ हामी चाहिँ जोड्न लागेको छौँ। यो चाहिँ फेरि सबैको एउटै है लेन्थ, यो वाला चाहिँ एउटै छ, वाइट चाहिँ सानो ठुलो रहेछ क्या।
यो मात्रै ठुलो सानो हो क्या
अनि जोड्नु पर्ने हुन्छ।
यो
बल्ल एक भाग जोडी भ्यायौँ, अब
यो
त्यो पनि जोड्नु होइन।
ल्याउ त यसको नटहरू कहाँ छ?
ऊ झोला अनि जोड्नु पर्ने हुन्छ। अनि खानाहरू पनि पाकिसकेको छ, बट हामी चाहिँ सुरुमा यो एउटा काम भनी भ्याउनु भनेर अनि त्यसपछि हामी चाहिँ यो गर्नुलातिर लाग्यौँ। मोबाइल त्यही होला, तर लास्टै बलियो है सानो यो स्ट्यान्ड।
यो
हुन त यो फलामको भएर नि होला, वेटी पनि त्यस्तै छ, अनि त्यसपछि बलियो पनि त्यस्तै छ। खिया त लगाइसकेछ।
खै यो फर्काउ त, यही हो नट,
झरी परेको दिन हामी बुढाबुढीको काम चाहिँ यही घरको सामानहरू मिलाउने बाहेक अरू केही पनि नहुने भन्नु छैन। आज नट कस्मी कहाँ छ?
यो नट ल्याउ त। त्यो उता छ कि,
ए लाउनु।
ल ऊ त्यहाँ देखाउ न अलि। अब
सो गाइस, अनि यहाँ चाहिँ हाम्रो यो कलेक्सन जाडोको कपडाहरूको चाहिँ मैले अझ पुरै चाहिँ झिकिनँ। अनि यो चाहिँ भयो मेरो कार्डिगनहरूको पनि कार्डिगन, अर्को पनि छ त, युज पनि भएको छैन, एकचोटि पनि लगाएको पनि छैन। रोशनले पोहोर तिहारमा दिएको, एक वर्ष भयो एकचोटि आङमा पारेन। सानोको कपडा धेरै जस्तो सानोको यसमा सट्ट सानोको धेरै जस्तो उहाँ हिँडिरहनु पर्दा लाउनु पर्छ नि त, त्यही भएर अनि कलेक्सन भयो। यो चाहिँ मेरो लस्करै ब्ल्याकै धेरै छ हो, जताबाट पनि ब्ल्याक लभर भएर होला। कस्तो देखेको छ, I think राम्रै देखेको छ होला। अनि यो ह्याङ्गर जसै चाहिन्छ कि पछि पछि पनि अब अलिकति जाडो लागेपछि बाहिर पानी तर्काएर लिएर आउने, अनि भित्र राख्न पनि चाहिन्छ। र अनि यो जाडोको कपडाहरू चाहिँ दराजमा अति झ्याउ के, अब कतै हिँड्नु परेपछि फुत्त फुत्त झिकिन्छ नि त कपडाहरू, अनि झिकिन्छ अनि फेरि त्यो दराजमा राख्दाखेरि भद्रगोल लाग्छ कि मलाई चाहिँ। यो गर्मीको कपडा सानो हुन्छ, जहाँ पनि लपक्क अट्छ, तर जाडोको कपडा अट्दैन।
यो पनि हामीलाई भयो होइन। यो चाहिँ मम्मीहरूलाई क्या, यो अब यहाँ यो यिनीहरू पनि छ होइन, ह्याङ्गर स्याङ्गर ह्याङ्गरहरू ह्याङ्गरहरू यहाँ छ है, यो यहाँ छ, यो मम्मीहरूलाई क्या।
अर्को चाहिँ मम्मीहरूलाई हो, ह्याङ्गरहरू त्यहाँ पनि छ। अनि यो पनि त्यहीँ राखिदियो हुन्छ फलामको ह्याङ्गरहरू सबै।
अब यो हामीलाई त काम छैन नि त, यहाँ नटहरू छ, यहाँ यता नि आउनु, यहाँ पनि छ क्या।
हो त्यो पनि हालिदिनु। अनि उता पनि छ नि सबै।
अनि अर्को यो पनि छ नि त, यो पनि मम्मीहरूलाई नै हो।
यो चाहिँ यहाँ अट्दैन, सानो झोलामा यता माथि राखिदिनु होला होइन,
ट्याक्कै झोलामा अट्ने त अट्छ, अट्ने जस्तै हटाउनु न,
अट्छ? अँ, अटाउनु त अटाइदिनु नि। सो गाइस, यसरी चाहिँ ह्याङ्गरहरू थुपारेर राखेको छौँ। अब चाहिँ मम्मीहरू कहिले आउनुहुन्छ अनि सायद लिएर जानुहुन्छ त्यो किचन ऱ्याक अनि यिनीहरू सबै।
त अट्दैन।
अरू त अट्दैन है, एकछिन लगाइदियो हुन्छ त। ल अब चाहिँ
सो गाइज, अनि हामी चाहिँ खाना खान लाग्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो तरकारी अनि लक्ष्मी है। अनि त्यसपछि अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो ट्याक्क अब पहिला एलबी कलेक्सन थियो, अब बुढाबुढीको कपडा कलेक्सन हाम्रो चाहिँ यो है। अब हामीले चाहिँ खासै बिजनेस चाहिँ अहिले गर्दैनौँ, किनकि अब लक्ष्मीको स्थिति पनि त्यस्तै छ है। त्यही भएर अब बिजनेस चाहिँ अहिले भन्दा नि अब 1-2 वर्षपछि चाहिँ बरु सटरै खोल्ने प्लानिङ छ। अब त्यति बेलाकै कुरा हो। अब यो टाइममा चाहिँ हामीले अब बिजनेस गरेर यताउति ह्याङत्याङ हामीले गर्न सक्दैनौँ नि त। त्यो कारणले गर्दा पनि बिजनेस अब हामीदेखि टाढा नै छ। अनि यहाँ अब यो एक दिन हामी रुम टुर गर्नेछौँ, अनि त्यसपछि बल्ल सबै चिजहरू देखाउनेछौँ है। अहिलेको लागि चाहिँ खाना खान्छौँ। खानामा चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ अन्डा करी, जाडो जाडोमा पानी परिरहेको छ है, पानी परेर त्यस्तै हत्तु भइरहेको छ। अन्डा करी खाना कति त्यो यो कहाँ सकिन्छ त नि, एक गिलास हालेको कति धेरै भएको त नि।
खान सक्दैन त्यति। ए त्यति खानु बेलुका अँ त्यही त धेरै भएछ, यत्रो हुन्छ जस्तो लाग्यो अब।
ए ल त्यो गाई चाहिँ अब खानासाना खान्छौँ, अनि त्यसपछि तपाईँहरूको माझमा आउँछौँ। अहिलेको लागि चाहिँ बाई बाई है त। हामीले चाहिँ खानासाना खाइसक्यौँ होइन। अनि खाना खाएर चाहिँ अब यहाँ अलिकति सरसफाइ गरेको थियौँ, भाँडासाँडा माझ्यौँ। लक्ष्मी चाहिँ त्यहाँ डकुमेन्टहरू मिलाउँदैछिन् है। अनि बाहिरको
लास्टै पानी पऱ्यो।
पानी त लास्टै परिरहेको रहेछ भाइ। आम्मा लक्ष्मी उता तल घर जान्छु भन्दै थियो, यस्तो पानीमा त कसरी जाने त। सो गाइस देख्न सक्नुहुन्छ पानी चाहिँ आज नन स्टप परिरहेको छ क्या। आज जे होस् पानीले गर्दा हामी कतै निस्किन पाउला जस्तो त लागेन है। अब के हुन्छ हेरौँ, बाँकी कुरा त्यस्तै छ। हाम्रो अब एकचोटि नयाँ कोठा नयाँ रुम होइन। सो गाइज अनि हाम्रो चाहिँ कामहरू सबै सकिसकेको छ। अनि त्यसपछि लक्ष्मी चाहिँ अब उता माइत जाने भन्दै थिइन्, तर पानीको कारणले गर्दा चाहिँ नानी यहीँ बस्नुपर्ने भएको छ है। ऊ चाहिँ अब एकछिनपछि जान्छन् होला, तर फेरि उता तल जानुको कारण चाहिँ किन हो भने उसले चाहिँ अब उसको चाहिँ अलिकति दिमागमा अलि सानो असर परेको छ, जो अलि छिटो बिर्सिने होइन, केही कुराहरू सम्झिन नसक्ने त्यस्तो चाहिँ अलिकति कमी भइरहेको छ उसको दिमागमा चाहिँ।
दबाई
मैले चाहिँ उस काजु बदाम किसमिस के के किनेर ल्याइदिएको थिएँ अलिकति दिमाग तेज बनाउँछ कि भनेर, तर उसको दिमाग चाहिँ अह कहिले पनि तेज हुन सकेन क्या। त्यही हो। अनि अब ठिकै छ, अब ऊ चाहिँ अब अहिले माइत जान पाउँदैन, एकछिनपछि जान्छ होला। अनि हामीलाई चाहिँ जे होस् पहिलाको रुमभन्दा र यो रुममा चाहिँ हामीले धेरै फरक पायौँ क्या। यो रुम चाहिँ बस्न यति आनन्द यति आनन्द कि होइन, कुरै छोडिदियो कि। अब ट्याक्क पछाडि मतलब यहाँ कोठा छ अनि उता किचन छ है, खानासाना पकाउन त्यति सजिलो होइन, भाँडासाँडा माझ्न अनि कपडाहरू सबै दराज सराज सबै अटिरहेको छ क्या। पहिलाको हाम्रो कोठा चाहिँ खास ठुलो एकदम ठुलो थियो, अनि बिजनेसले गर्दा चाहिँ त्यो ठाउँ सबै कभर गरिदिएको थियो क्या। हामीलाई चाहिँ त्यो कोठा चाहिँ जे होस् किचन सिचन मात्रै युज गर्न मिल्थ्यो पहिलाको चाहिँ, तर बिजनेसको कारणले गर्दा पनि हामीले चाहिँ त्यो गर्न पाएनौँ। अनि त्यस्तै यस्तै भइरहेको छ गाइज होइन। अनि कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। अनि अब रुम टुर चाहिँ अब सकेसम्म हामी छिटोभन्दा छिटो ल्याउनेछौँ। अब रुम टुर भन्दा नि रुम त लगभग प्रायः जस्तो 100% प्रतिशतमा 50% त देखिसक्नु भयो, तर 50% चाहिँ हामीले के देखाउन बाँकी छ भने यो घरको होइन, घर स्टार्टिङदेखि किचनको हामीले अझ सबै देखाएको छँदै छैनौँ होइन, त्यो सबै देखाउनु पर्ने छ होइन।
किचनको दिएको छैन।
अनि यताउति सबै यो अझै यो सफा गर्नुपर्ने नै छ कि, अझै यो के अरे त्यहाँ तारहरू के के त्यो पलहरू टाँसिदिनु पर्ने छ नि त, यताउति गरेर चाहिँ बस्नुपर्ने छ है। अनि अब सामानहरू यहाँ के के अझै स्टकमा छ, यो फोहोरहरू अझै फ्याँक्न बाँकी नै छ, त्यस्तो यस्तो भइरहेको छ क्या। त्यही भएर पनि अनि रुम टुर चाहिँ अहिले अलि टाइम चाहिँ देखाउन पाएको छैन। एक दुई दिनपछि चाहिँ म तपाईँहरूको माझमा हाम्रो नयाँ रुम टुर चाहिँ देखाउनेछु। अनि रुम टुर गरिसकेपछि चाहिँ अनि जब भाउजू पोखरा आउनुहुन्छ, अनि हाम्रो फ्यामिली सबैजनालाई चाहिँ एक दिन म इन्भाइट गर्नेछु। यसो भेटघाट बस्न ओर्न यताउति के हुन्छ, अब त्यति बेला भ्लग पनि गरिन्छ है। एक दिन बोलाउने छु म सबैजनालाई, मोटी बहिनीलाई, रोशनलाई, मम्मी सबैजनालाई म बोलाउने छु। सो त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।
जय नेपाल।